गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। म चाहिँ अहिले चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको अफिसमा आएको छु र आज सहयोग कहाँबाट कसले कति गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउन लागिरहेको छु र दत्त मामाले वाचन गर्न गइराख्नु भएको छ। ल आउनुहोस् है त।
रणबहादुर दुमी ए दुम्माली, सरी रणबहादुर दुम्माली रु 200, ठेगाना युएसए, $200 मात्र।
सिसी क्यामेरा हो यो?
होइन होइन होइन, यो क्यामेरा
नर्मल खिच्ने।
नर्मल खिच्ने।
साधारण क्यामेरा हो यो, आर्मीमा चलाउँछ हामीले यो।
के को लागि हो खास चाहिँ?
अब
हाम्रो धनबहादुर साहबलाई फुल्ली हामी महान श्रमदाताहरूले सपोर्ट गरिरहेको छौँ र देश विदेशबाट पनि यसरी नै साथ सपोर्ट गर्नुहोला। अहिलेसम्म तपाईँले माया
सामाजिक सञ्जालमा गफ गर्दै आएको वर्षा छ र हजुर धनबहादुर सरसँग त दार्चुला पुलदेखि अलिकति दार्चुला पुल।
सोनुलाई उहाँ यो युएसबाट आउनुभएको थियो र चितवनबाट आउनुहुने। यहाँ चाहिँ आज भेटघाट गर्नुभयो, हिजो कल गर्नुभएको थियो मलाई। र हामी चाहिँ त्यही सञ्जालमा हेरेको भन्दा निकै फरक रहेछ क्या। उहाँलाई चाहिँ मैले सामाजिक सञ्जालमा हेरेर उहाँलाई फाल्टो भेटेँ भने चाहिँ नचिन्ने रहेछु। अनि उहाँ माथिबाट भेटघाटमा हिँडेँ भने चाहिँ म यता आएको।
मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। म चाहिँ अहिले चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको अफिसमा आएको छु र आज सहयोग कहाँबाट कसले कति गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउन लागिरहेको छु र दत्त मामाले वाचन गर्न गइराख्नु भएको छ। ल आउनुहोस् है त।
क्यामेरा म्यानलाई मेरो तर्फबाट र देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यो क्यामेरामा हेर्नुहुने, यो मिडियामा हेर्नुहुनेलाई सम्पूर्णलाई मेरो एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो। यो जतिसुकै भने पनि यो म सेवारो छोड्दिनँ, किनभने हामी धरती माताका सन्तान हौँ। जहिले पनि यो धरतीलाई माया गर्नुपर्छ। यही माटोले जन्मायो, यही माटोले खानु दियो, अरे मर्दा पनि यही माटोले लाने हो, अरू कसैले लाँदैन। हाम्रो जुन भएको सास आकाशमा जान्छ, हावामा मिल्छ, बाँकी केही छैन। यसो भन्दै हाम्रो यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको प्रतिमा निर्माणको लागि चाहिँ सहयोगदाताहरू आउनु भएको छ यहाँ। उहाँहरू चाहिँ युएसएबाट आउनुभएको हो। त्यसले गर्दाखेरि उहाँहरूलाई म पाहुनाहरूलाई मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। सेवारो पाहुनाहरूलाई सेवारो भन्न चाहन्छु। सेवारो। र यसै क्रममा उहाँहरूले चाहिँ यो सुम्निमा पारुहाङको लागि केही रकम लिएर आउनु भएको छ। म यहाँ वाचन गरिरहेको छु। हाम्रो के अरे प्रतिमाको लागि पैसाहरू आउँदैछ आउँदैछ, थोरै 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 गर्दै। त्यसले गर्दाखेरि म आज वाचन गर्नु गइरहेको छु। उहाँहरू युएसएबाट आउनुभएको, सम्पूर्ण युएसएमा रहनुभएर यो दाताहरूको नाम म यहाँ वाचन गरिदिनेछु, तपाईँहरूको पैसा कति कति पठाउनु भयो भनेर। र यसै क्रममा म पहिले सुरुमा भन्छु, रणबहादुर दुम्माली, सरी रणबहादुर दुम्माली रु 200, ठेगाना युएसए, $200 मात्र। भीमबहादुर ऱ्याङ रु 102 युएसए, ठेगाना $102 मात्र। यसरी नै मैले भने धनबहादुर दुम्माली 60 युएसए, भक्तबहादुर दुम्माली 150 युएसए, बलबहादुर दुम्माली रु $130 युएसए, वीरबहादुर दुम्माली $100 युएसए, मनबहादुर चामलिङ 101 युएसए, सुकमान सुब्बा रु 50 युएसए र सहबहादुर दुम्माली नेपाली 21,000, मान्धोज थुलुङ नेपाली रु 5,000 गरी यो डलर चाहिँ सटाइमा पर्यो। जम्मा 1,35,736 रुपियाँ भने बाँकी नेपाली चाहिँ नेहरू 26,000 र जम्मा टोटल चाहिँ 1,61,736 रुपियाँ उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र सेवारो पनि भन्न चाहन्छु। तपाईँहरूले यति साह्रो दुःख गरेर यहाँ आएर तपाईँहरूले पुर्याइदिनु भएकोमा, तपाईँहरू यहाँ बस्दाखेरि केही दुःख तकलिफ भयो कि त्यसमा हामीलाई भन्नुहोला, केही हामी सहयोग गर्न सक्छौँ भन्दै म यो हस्तान्तरतिर लागिरहेको छु।
यता हेरिदिनु।
यसै क्रममा यहाँ
छोरा।
सहदुम्माली राईको छोरा होइन, उहाँ चाहिँ युएसएमा हुनुहुन्छ र छोरा चाहिँ समित राई र एउटा क्यामेरा पठाउनु भएको छ।
क्यामेरा
यो उहाँकै छोराले क्यामेरा पठाउनु भएको छ।
उहाँकै छोरा
यो क्यामेरा चाहिँ यो पनि क्यामेरा यो चाहिँ यी नै लेखेको छ क्यामेरा भनेर। यो क्यामेरा चाहिँ यसो रेकर्ड पनि हुन्छ, त्यस्तै हो। ल धन्यवाद।
सिसी क्यामेरा हो यो,
होइन, नर्मल खिच्थ्यो।
होइन होइन होइन, यो क्यामेरा हो,
नर्मल खिच्नु।
साधारण क्यामेरा हो। यो आर्मीमा चलाउँछ हामीले।
के को लागि हो खास चाहिँ?
यो अब मेयर साहबले यसो के खिच्ने कता कता खिच्ने त्यसले गर्दाखेरि चाहिँ उहाँले दिनुभएको छ। यो चाहिँ अहिले हाम्रो यता प्रसादजीलाई म दिएको छु। धन्यवाद प्रसादजी, दुई शब्द राखिदिनु
ल
माइक मेरो उता छ।
माइक उताबाट लिनु।
ल सबैलाई नमस्ते, सेवारो सेवा दर्शन नमस्ते। उपस्थित हाम्रो आदरणीय दत्त साहब, हाम्रो धनबहादुर साहब लगायत हाम्रो पाहुनाहरू सह दुम्माली र उहाँको परिवार, उहाँ दाजुलाई मेरो फेरि पनि सेवा। र आज वर्षौँदेखि हामी सामाजिक सञ्जालमा बोलिरहेको थियौँ। हाम्रो सह दुम्माली सर हिजो अस्ति पनि एकदम छोटो छोटो फेसबुकमा सामाजिक सञ्जालमा बोल्थ्यौँ। उहाँ चाहिँ अहिले युएसएमा हुनुहुन्थ्यो र अहिले छुट्टी आउनुभएको रहेछ, युएसबाट आउनुभएको रहेछ, यतै बासिन्दा हुनुहुन्छ। र सामाजिक सञ्जालमा अब ठुलो पृथ्वी त ठुलो छ, तर पनि सामाजिक सञ्जालले सानो बनाइदिएकोले गर्दाखेरि उहाँसँग धेरै वर्ष भन्दाखेरि पनि 2-3 वर्षदेखि उहाँसँग बोलिरहेको थिएँ, आज भेट्न पाएँ, एकदमै खुसी लाग्यो। र उहाँले उहाँको नेतृत्वमा युएसबाट चाहिँ 1,61,736 हामीलाई सुम्निमा पारुहाङको लागि चाहिँ सहयोग पठाउनु भएको छ।
736।
उहाँहरूलाई हामी सम्पूर्ण टिमबाट र अभियन्ता टिमबाट उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो श्रम अभियन्ता, श्रम अगुवाको नाताले र उहाँहरूलाई जो पनि सहयोग पठाउनु भएको छ उहाँहरूलाई सुम्निमा पारुहाङको आशिष लागोस्। र हाम्रो सह दुम्मालीको छोरा युएसमा हुनुहुन्छ समित राईज्यू, नानीलाई पनि धेरै धेरै सम्झना माया पनि छ। तपाईँले हामीलाई यो एउटा क्यामेरा पठाउनु भएको छ, यो सर्भिलेन्स जस्तो पनि काम गर्छ। यो क्यामेराको चाहिँ मैले ह्यान्डलिङ गर्नु भनेर चाहिँ हाम्रो दत्त साहबले मलाई जिम्मा दिनुभएको छ। र यो क्यामेरा कहाँ कहाँ प्रयोग गर्नुपर्ने, कुन टाइममा यो प्रयोग गर्नुपर्ने, यो खास मिलिट्री युजमा हुन्छ। सेफ्टी सेक्युरिटी अलिकति सर्भिलेन्स मैले भनिसकेँ त्यसमा युज हुन्छ। त्यो भएर चाहिँ यो क्यामेरा चाहिँ मैले कुन कार्यक्रममा कस्तो कस्तो सिचुएसनमा प्रयोग गर्नुपर्ने भन्ने कुरा जिम्मा हाम्रो आदरणीय दत्त साहबले मलाई दिनुभएछ र यो क्यामेरा म त्यही अनुसार चलाउनेछु। र हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूको मातहतमा रहेर यो क्यामेरालाई म ह्यान्डल गर्नेछु। र फेरि पनि यो क्यामेरा पठाउनु हुने हाम्रो नानी समित नानीलाई धेरै धेरै माया र सम्झना आशिष छ। तपाईँ स्वस्थ रहनुहोला। तपाईँले पठाएको मायाको चिनो हजुरको बाबा सह दुम्माली मम्मी उहाँको
होइन, सम्झ।
ए सम्झी हुनु रहेछ, ए उता चाहिँ छोरा। सबैलाई धन्यवाद छ। र आर्थिक सहयोग गर्नुहुने हाम्रो सुम्निमा पारुहाङ अब सुरु भइसकेको छ साहब होइन, 2 गतेबाट एकदमै सुरु भइरहेको छ, कामहरू धमाधम भइरहेछ, प्रत्येक दिन श्रमदान भइरहेछ। र जुन शनिबार चाहिँ बृहत हुन्छ हाम्रो योपालिको 84को मेयरको हाम्रो श्रम संस्कृतिबाट चाहिँ उम्मेदवार हाम्रो धनबहादुर साहबलाई पनि अल the best. हामी सबै उहाँलाई साथ सपोर्टमा लागिरहेछौँ र उहाँको नेतृत्वमा श्रम पनि भइरहेको छ। र दिनेश बान्तवा दाईको हाम्रो नगर अध्यक्षको मातहत भइरहेछ र दिनेश दाजु र हाम्रो धनबहादुर साहबलाई फुल्ली हामी महान श्रमदाताहरूले सपोर्ट गरिरहेछौँ र देश विदेशबाट यसरी नै साथ सपोर्ट गर्नुहोला। अहिलेसम्म तपाईँले माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो माया र विश्वासले नै हामी अगाडि बढिरहेछौँ र तपाईँको माया र साथ सपोर्टलाई कहिले पनि हाम्रो शिरबाट तल झुक्ने दिने छैनौँ भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहीँ नै राख्न चाहन्छु। र अब केही हाम्रो सह दुम्माली सरले पनि राख्नुपर्ने हुन्छ र अनुरोध पनि गर्छु अलिकति ल।
नमस्ते सबैलाई, सेवारो। म चाहिँ सहबहादुर डुम्माली राई हो। हालको बसाइ युएसको टेनेसी राज्यको एन्टियोक सिटीमा बस्छु र हामी यो छोटो समयमा आयौँ। हामी यहाँ सरसँग सामाजिक सञ्जालमा गफ गर्दै आएको वर्षा छ र धनबहादुर सरसँग त दार्चुला पुलदेखि अलिअलि त्यो दार्चुला पुलको लागि केही त्यो भन्दाखेरि अनि यो एउटा हामीलाई अवसर दिनु मिलाइदिनु हुने त्यति बेला अब मेयर हुनुहुन्थेन, अहिले माननीय हर्क साम्पाङज्यूको अभियानको कारणले यो हामी किराँतीको मात्रै नभएर सम्पूर्ण हाम्रो नेपाली जातिको एउटा प्रतिमा निर्माणको लागि हामीलाई पनि सानो सहयोग गर्ने यहाँनिर जुट्ने एउटा अवसर मिलाइदिनु भयो। त्यसमा त हामी सहयोगी दाताहरूकोबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र त्यहाँ जतिसम्म अहिले खटिरहनु भएको छ, अब रात र खट्नु भएको छ, उहाँहरूलाई त मुरी मुरी धन्यवाद। किनभने फ्रीमा गर्नु, पैसा दिएर गर्नु त त्यति मान्छेले हेर्दैन अहिलेको जमानामा। अब 5 वर्षदेखि कन्टिन्यू गरेको देखेको छु मैले। त्यसले गर्दाखेरि यो पैसा बुझाउन आउँदा म सम्झिनासँगै आउनु पाएँ। मेरो कान्छा छोरो उहीँ जन्मेको, नेपाल जाने कस्तो छ भनिरहेको थियो। यस्तो त्यही मौकामा त्यसलाई घुमाउने न्युमा म पनि आउनु पाएँ छोटो समय। र आगामी मेयरको मेयर दर्पण हुने हाम्रो धनराज गेस्ट हाउसमा आउँदा अर्को पालि आउँदाखेरि मेयर साहब भनेर ढोक्नु पाओस्, मेयर साहब भनेर ढोक्नु पाओस् र यहाँको सम्पूर्ण जनताले पनि उहाँलाई सपोर्ट र सहयोग गरोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
अफिसमा जाने
धन्यवाद।
दुई शब्द दाताहरूको लागि
ए धन्यवाद छ, धन्यवाद।
यता यता उहाँले दिनु पऱ्यो।
हाम्रो भावी ल्याउनु पऱ्यो नि उहाँलाई पनि।
हाम्रो सहबहादुर रुम्दाली सरलाई धन्यवाद छ, अनि प्रसाद सरलाई, दत्त मामालाई, अनि हाम्रा उहाँका सम्धि साहब र सम्धिनी साहब र प्यारो छोरोलाई उहाँ युएसबाट आउनुभएको थियो र चितवनबाट आउनुहुने। यहाँ चाहिँ आज भेटघाट गर्नुभयो, हिजो कल गर्नुभएको थियो मलाई। र हामी चाहिँ त्यही दार्चुलादेखि नै जोडियौँ सामाजिक सञ्जालमा, अनि उहाँसँग टाइम टाइममा बोलिरहेको थियौँ। र हिजो अस्तिको दिन चाहिँ तल पथरीबाट होला उहाँले कल गर्नुभयो। अनि म त कहाँबाट गर्नुभयो भनेको नेपालबाट भन्नुहुन्छ। अनि म छक्क परेँ। अनि म तपाईँ कहाँबाट हो भने यहाँ बस्नुभएको, अब धरान भोलि छाडी पर्सितिर आउँछु होला भन्नुभएको थियो। अनि हिजो आज बिहान चाहिँ यहाँ 7 बजे भेट्ने हाम्रो सल्लाह नै थियो, तर हिजै उहाँहरू आएर घुमेर पनि माथि भेटघाट गरेर बस्नुभएछ। यहाँहरूको थान र धरान वरिपरिको बसाइमा यहाँहरूलाई चाहिँ अब आइदिनु भएकोमा धन्यवाद छ। एक रात भए पनि तपाईँहरूले बिताउनु भयो यो एरियामा सिक्दामा र हामीलाई सामाजिक सञ्जालबाट देखेर बोलेर यहाँले जुन खालको आत्मीयता देखाउनुहुन्छ किराँतीप्रति हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो जस्तो लाग्छ। अब नभएदेखि जीवनमा कहिले भेटेको छैन, कहिले देखेको छैन, तैपनि सामाजिक सञ्जालले यति नजिक बनाएको छ। अनि त्यो हुनाले गर्दा सहबहादुर रुमालीज्यूलाई अत्यन्तै धेरै धन्यवाद। र उहाँलाई चाहिँ सामाजिक सञ्जालमा हेरेको भन्दा निकै फरक रहेछ क्या। उहाँलाई चाहिँ मैले सामाजिक सञ्जालमा हेरेर उहाँलाई फाल्टो भेट्यो भने चाहिँ नचिन्ने रहेछ। अनि उहाँ माथिबाट भेटारमा हिँडेँ भने चाहिँ मैले यता आएको, अनि त्यहाँ आएर हेर्छु छैन मान्छे, अनि कल गर्छु म छु त यहीँ हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ। अनि त्यसको लागि धन्यवाद छ। यहाँले धरानलाई जुन खालको माया गरिदिनु भएको छ, आर्थिक सहयोग गरेर सुम्निमा पारुहाङको लागि ल्याइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद तपाईँलाई। र सुम्निमा पारुहाङले पनि तपाईँहरूलाई आशिष दिउन्, आशीर्वाद दिउन् र हाम्रा चाहिँ तपाईँको सम्धिहरूलाई पनि दिउन्। यहाँसम्म आउनु भएको छ र तपाईँको छोरोले खासै हामीलाई चाहिँ यहाँ क्यामेरा पठाइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। सानो सानो बच्चाहरूलाई होइन त्यो खालको सामाजिक काम गर्ने प्रेरित गर्ने काम चाहिँ बुवा आमाले गरेको हुन्छ, बुवा आमाको संस्कार हो भन्ने लाग्छ मलाई। त्यसो हुनाले बुवा आमाले दिएको बच्चाहरूमा हिँड्ने बच्चाहरू अत्यन्तै राम्रो हुन्छ। त्यसको लागि उहाँहरूको वृद्धिको भविष्यको कामना गर्दै सम्पूर्ण दाताहरूलाई, उहाँ लगायत उहाँलाई नेतृत्व गरेर पठाउनु हुने सम्पूर्ण दाताहरूलाई पनि अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ।